एउटा सानो गाउँ थियो हरियालीले ढाकिएको, जहाँ बिहान पख चराहरूको चिरबिर, खोलाबाट मन्द सङ्गीत झैँ बज्ने पानी र गाउँलेहरूको हाँसोले त्यो गाउँ झनै जीवित लाग्थ्यो। त्यही गाउँमा गीता गरेकी एक्ली आमा बस्थिन्। उनका श्रीमान धेरै पहिले बितिसकेका थिए र उनको जीवनको एउटै आधार र आशा थिए, छोरा दीपक। दीपक बाल्यकालमा निकै सुस्वभावी र आज्ञाकारी थियो, तर जब ऊ अलिक ठुलो हुँदै गयो, उसको बानी बिस्तारै बदलिँदै गयो। ऊ खेतबारीमा आमालाई सघाउन सट्टा घर बाहिर बढी रमाउन थाल्यो। जुवा खेल्नु र गाउँभरि घुमफिर गर्नमा व्यस्त हुन थाल्यो। गीताले निकै सम्झाउँथिन्, बाबु त अब ठुलो भइस्, खेतबारीको काम सिक, आमालाई सघा, जीवन सहज हुन्छ। तर दीपक हाँस्दै जवाब दिन्थ्यो, तपाईँलाई के थाहा, अहिले रमाउने बेला हो, काम त पछि पनि गरिन्छ नि। गीताको मन भित्रभित्रै दुख्थ्यो, तर छोराको मायाले कहिल्यै गाली गरिनन्। दिन बित्दै गए। गीताले घरका सबै काम आफ्नै काँधमा बोकेर गरिरहिन्। दीपक सधैँ ढिलो उठ्थ्यो र गीताले जे पकाइदिएकी हुन्थे त्यही खाइहाल्थ्यो। गीताले मायालु स्वरमा भन्थिन्, बाबु कहिले त बिहान बेलामै उठेर केही सकान, मेरो भार अलिक कम हुन्छ। तर दीपक हाँस्दै भन्थ्यो, आमा बिहान उठ्नै गाह्रो लाग्छ, उठेर पनि के गर्नु र, अहिले सुत्ने उमेर हो, पछि सबै गरिन्छ नि। उसलाई आफूले खाएको थाल भान्सामा पुर्याउनु पनि गाह्रो लाग्थ्यो। त्यसपछि गीताले थोरै बचत गरेको पैसा नि जबरजस्ती लिएर साथीहरूसँग जुवा खेल्न जान्थ्यो। समय बित्दै गयो र गीताले खेत र घरको काम सबै आफ्नो काँधमा बोकेर गरिरहिन्। बिहानै उठेर घर सफा गर्ने, खाना पकाउने अनि खेतमा काम गर्ने दिनरात उसैको जिम्मा थियो। एक बिहान गीता खेतमा काम गरिरहेकी थिइन्। आकाशमा घाम चर्किँदै थियो। शरीर पहिले नै कमजोर भइसकेको थियो, तर उसले आफूलाई ढकेलिरहेकी थिइन्। जति घाम चर्कियो त्यति नै उसको शरीर कमजोर हुँदै गयो अनि एक्कासी आँखा अघि अँध्यारो छायो, खुट्टा लडबडियो र गीता खेतमै ढलिन्। त्यो देख्ने बित्तिकै गाउँका केही छिमेकीहरू दौडिएर आए र पानी छम्किएर उसलाई घर पुर्याइदिए। गाउँका बुढी आमाले चिन्तित स्वरमा भनिन्, कसैले वैद बोलाऊ, यसको हालत राम्रो देखिँदैन। तर एक्लो गीताले राम्रो उपचारको व्यवस्था कसरी गर्न सक्थ्यो र? केही दिनसम्म छिमेकीहरूले ल्याइदिएको झोल भात र जडीबुटीले ज्यान टिकाइन्, तर स्वास्थ्यमा केही सुधार आएन। ऊ ओछ्यानमै बस्न थालिन्। बोल्दा पनि सानो स्वर मात्र आउँथ्यो। एक दिन दीपकले रिसले भन्यो, आमा तिमीले त केही गर्नै छोड्यौ, कति दिनसम्म साथीहरूको घरमा खाएर बस्नु? गीताले थकित स्वरमा भनिन्, बाबु म चाहेर यस्तो बसेकी होइन, शरीरले साथ दिँदैन, आफै पकाउनु सिक्न अनि मलाई पनि दे। तर दीपकले हात झड्काउँदै आउँदैन मलाई भनेर रिसाएर ढोकाबाट बाहिर निस्कियो। त्यो बेलुकी दीपक तास खेलेर घर ढिलो आयो। भान्सामा भाँडाकुँडा खाली देखेर उसलाई झनै रिस उठ्यो। आज पनि आमाले केही पकाएन रहेछ भन्दै ऊ गीतालाई गाली गर्न गयो। तर त्यो पटक गीता ओछ्यानमा चिसो शरीर लिएर शान्तसँग सुतेकी थिइन्। त्यो देखेर ऊ अत्तालियो, मुटु भक्कान्यो, शरीर थरथर काम्दै छिमेकी कहाँ दौडियो। काकी हेर्नु न, आमालाई के भयो? छिमेकीहरू दौडिएर आए। गीतालाई हेरेर सबैले कुरा बुझिहाले। एकछिनमै घरभरि शान्त छायो। भोलिपल्ट गाउँका मानिसहरूले मिलेर गीताको अन्तिम क्रिया गरिदिए, तर दीपकको अनुहारमा भने कुनै पछुतो थिएन। केही दिनसम्म दीपक चुपचाप देखियो, तर त्यो धेरै दिन टिकेन। केही दिनमै ऊ फेरि आफ्नै रमाइलो जिन्दगीमा हरायो। साथीहरूलाई घरमा बोलाएर तास खेल्ने, हाँसो ठट्टा गर्ने, गाउँभरि घुम्ने उही पुरानै बानीमा फर्कियो। त्यो देखेर गाउँलेहरूले कुरा गर्थे, आफ्नो आमालाई गुमाएपछि पनि यस्तो के योमा हृदय छैन? तर दीपकलाई त्यो बेला केही फरक परेन। ऊ पर्वाह नगरी रमाइरह्यो, न आमाको सम्झना न भविष्यको चिन्ता। केही दिनपछि घरमा भएको अन्न सकिन थाल्यो। आमाले कहिले खाली हुन नदिएको त्यो भान्सा आज खाली देखिन थाल्यो। एक बिहान दीपक भोकले छटपटाएर भान्सामा गयो, तर भाँडामा केही थिएन। अब के खाने त, उसले मनमनै सोच्यो। भोकले ऊ साथीहरू कहाँ गए, तर कसैले खाना सोधेन। सधैँ रमाइलो गर्ने साथीहरू आज टाढा हुन थाले। त्यो बेलुकी ऊ घर फर्केर भोकले ओछ्यानमा पल्टेर सोच्यो, अब त बाँकी जमिन मात्र छ, त्यसलाई बेचेर जुवामा लगाउँछु। ठुलो बाजी मारेपछि त सबै ठिक हुनेछ। भोलिपल्ट नै उसले भएको त्यो सानो जमिन बेचेर हातमा पैसाको थैलो बोकेर जुवा खेल्न गयो। तर जब ऊ जुवा खेल्न बस्यो, भाग्यले उसको साथ दिएन। बिस्तारै उसले सबै पैसा गुमायो। अब उसँग न पैसा थियो, न साथी, न जमिन। उदास मन र भोकको पेट बोकेर ऊ घर फर्कियो। अब केही उपाय नदेखेपछि उसले आफ्ना पेट पाल्नको लागि अर्को दिनदेखि नै गाउँमा काम खोज्न थाल्यो। तर उसको पुरानो बानीको कारणले कसैले ऊमाथि विश्वास गर्न सकेन, न त कसैले काम नै दिए। गाउँभरिको मानिसहरूले उसलाई कडा वचन लाए। जसलाई उसले काम सोध्यो, सबैले हात उठाए। पसलेले उसलाई हेरेर भने, अहिले आएर काम खोज्न आइस? तँलाई त डुल्न र जुवामा पैसा सक्न मात्र समय थियो होइन? अर्को पसलेले आँखा टाढा पार्दै भने, के जमिन बेचेको पैसा नि सकिस्? अब तँलाई काम चाहियो? काम गरेर पैसा कमाउन सजिलो छैन, बुझिस्? तैँले जिन्दगीमा कुनै काम गरेको छस् र? दीपक ती शब्दहरू टाउको झुकाएर सुनिरह्यो। ती शब्दहरू उसको छातीमा चोट झैँ लाग्यो। ऊ एउटा चिया पसल अघि थ्याच्च बस्यो। भोकले हिँड्ने अवस्थामा पनि थिएन। कसै गरी पसलेलाई थकित स्वरमा भन्यो, काका, अलिकति पानी दिनुहुन्छ? पसलेले एक गिलास पानी दियो। त्यो पानी पिउँदा उसलाई यस्तो लाग्यो कि आजको भोजन यही नै हो। त्यो थोरै पानीले शरीरको शक्ति फर्किएन र मनभित्रको पीडाले भने गहिरो चोट दिइरहेको थियो। त्यो थकित शरीर लिएर पहिलो पटक उसले आमाको अभाव महसुस गर्यो। उसका आँखा आँसुले भरिए। आमाले भनेकी ती वाक्यहरू उसको कानमा गुन्जियो, बाबु, काम सिक है, जीवन सहज हुनेछ। त्यो आवाज थिएन, तर आमाका शब्दहरू हावामा गुजिरहे। ऊ कुनामा चुपचाप रुँदै बस्यो र भोकभन्दा बढी पछुतो थियो। त्यही बेला उसले एउटी आमाले आफ्नो छोरालाई खाना खुवाइरहेको देख्यो। त्यो दृश्यले उसको मन झनै पोल्यो। कति अभागी रहेछु म, उसले मनमा नै भन्यो। आमा हुँदा कहिले कदर गरिन, आज जब आमाको महत्व बुझ्दैछु तब आमा नै छैन। गाउँका मुखियाले उसलाई टाढाबाट हेरिरहेका थिए। मुखिया बिस्तारै दीपक कहाँ आएर उसको काँधमा हात राखेर भने, बाबु, गल्ती त सबैबाट हुन्छ, तर आफ्नो गल्ती बुझेर सुधार्नु सक्नु नै ठुलो कुरा हो र तैँले यो बुझेको देख्दा मलाई खुसी लाग्यो। अब साँचो बाटो लाग, मेहनत गर अनि बिस्तारै गाउँलेहरूको भरोसा पनि फर्किन्छ। म तँलाई एक मौका दिनेछु, भोलिदेखि मेरो पसलमा आएर काम सिक। दीपकको आँखा झनै रसियो। उसले मुखियालाई धन्यवाद दिँदै भने, काका, म अब साँच्चीकै बदलन चाहन्छु। जुन गल्तीले आमा गुमाए, अब त्यो गल्ती फेरि गर्न चाहन्न। त्यही दिनबाट दीपकको जीवनमा नयाँ सुरुवात भयो। पश्चाताप र परिश्रमको बाटो समाउँदै उसले नयाँ यात्रा सुरु गर्यो। आमाका सम्झना र उहाँका अधुरा सपनाहरू पूरा गर्ने संकल्पको साथ र समयसँगै उसको परिवर्तनले गाउँलेहरूको विश्वास जित्न सफल भयो।